महानुभावहरूलाई थोरै समय यता ध्यान आकर्षण गराउन चाहे। उहाँहरू पनि सबै हुनुहुन्छ होइन?
ध्यान गरेर
समय यता ध्यान आकर्षण गराउन चाहन्छु।
हुन्छ त्यतिकै।
आज हामी एकदमै शोक दुःख उसमा भएकोले गर्दाखेरि हामी कसैले पनि ताली बजाउने छैनौँ। बलबहादुर नयोङहाङ, स्वर्गीय दिलकुमारी नयोङहाङज्यूको सम्झनामा उहाँहरूको छोराछोरी र सन्तानहरूद्वारा उहाँहरू सधैँ अमर रहन् भनेर यस स्वर्गीय मेयर तारा लिम्बू पार्कमा आउने महानुभावहरूलाई न्यानोपन छाओस् भनी एउटा छहरा बनाई दिनुभएको छ। यस छहारीलाई आज निर्माण सम्पन्न गरी पूजापाठ गरेर यस पार्कको हेरचाह तथा निर्माण समितिलाई हस्तान्तरण गर्दैछौँ। सर्वप्रथम आज यस छहारी निर्माणकर्ता स्वर्गीयको छोरालाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ स्वर्गीय दलबहादुर नयोङहाङ र स्वर्गीय आमा दिलकुमारी नयोङहाङ भन्ने नयोङहाङका छोरा, जेठा छोरा हुनुहुन्छ। उहाँ चाहिँ इकेन्द्र लिम्बू हुनुहुन्छ उहाँ। र यसै गरी तारा मेयर पार्क निर्माण समितिका अध्यक्ष झुमा गुरुङज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसलाई दुःखको कामबाट समाजसेवा गरिएको भएर आसन ग्रहण चाहिँ गराइएन, यसमा चाहिँ हामीले अगाडि मात्रै बोलाइयो। र स्वर्गीय दलबहादुर नयोङहाङ र स्वर्गीय दिलकुमारी नयोङहाङको नाममा एक मिनट मौन धारण गरिदिन हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। अब यसै क्रममा अब बत्ती बालेर स्वर्गीय बुवा आमाको शिलालेख तथा तस्बिरमा फुलको माला लगाई माल्यार्पण गरिदिन हुन उहाँको जेठा छोरा इकेन्द्र नयोङहाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको विशेष व्यक्तित्व मेयर तारा पार्क सङ्घ प्रतिनिधि अध्यक्ष झुमा गुरुङज्यूलाई फुलको मालाले स्वर्गीय दलबहादुर नयोङहाङ र दिलकुमारी नयोङहाङलाई संवेदना अर्पण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
एकदम
धेरै पात सिकेर
अब हामी यहाँ उपस्थित दाजुभाइबाट पनि हामी स्वर्गीय दलबहादुर नयोङहाङ र दिलकुमारी नयोङहाङज्यूलाई अर्पण गर्ने क्रममा हाम्रो अग्रज, हाम्रो परिवारका अग्रज व्यक्ति कमान सिंह नयोङहाङ काकाज्यूबाट सेवा गरिदिनु हुन पनि अनुरोध गर्दै हामी सबैले क्रमशः हाम्रो बिजु नयोङहाङ काका, अनन्त काका लगायत सम्पूर्णले ताली पाल्नु।
यहाँ धुपबत्ती गर्दैछौँ कि यहाँ यता हरियाली पार्कमा कहाँ बजारमा आइसक्नु छ? हजुर, यता हरियाली।
नदेखेको मात्रै हो।
यो भरे पैसा लाउने हो।
संवेदना भाव दर्शाएका छौँ हामी सबै दाजुभाइले। अब आजको यस कार्यक्रममा यो संवेदना दिने क्रममा हाम्रा नेवाः समाज, हाम्रो नेवाः परिवारका अग्रज व्यक्ति काका कमानसिंह नेवाःज्यूलाई आजको यस विषयमा छोटो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस दुःखको घडीमा उपस्थित हुनुभएका महानुभावहरू, विभिन्न पद अधिकारीज्यूहरू सबैलाई नमकरणको साथमा जाँदाखेरि किनभने समयको अभाव हुन्छ, त्यसले गर्दा दुःख मन नगरिदिनु न अनुरोध गर्दछु। हाम्रो स्वर्गीय पृथ्वीबहादुरको छोरा सैला दलबहादुर नयोङ 15 वर्षको अवधिमा 10 गोर्खा राइफलमा उहाँले सेवा गरेर अवकाश हुनुभयो र उहाँले धेर जस्तो ब्रुनाई ओमन कि कहाँको हुनुहुन्थ्यो, ब्रुनाई अनि हुनुभएको थियो र उहाँले अवकाश भएर एउटा भूपुको नातामा रिटायर भएर पेन्सनर भएर बस्नुभएको थियो।
ब्रुनाई हो,
उहाँको मिसेस दिलकुमारी, श्री प्रसादको छोरी दिलकुमारी 2016 सालमा जन्मेकी अनि हाम्रो विद्यार्थी झन्झनै सँगसँगै हामी पढेको पनि हौँ र स्वर्गीय उहाँ दुईजनाको दाम्पत्य जीवनमा अब बस्दा रहँदा के अरे अब उहाँहरूले अब चार बहिनी छोरी दुई भाइ छोरा, दुई भाइ होइन, चार बहिनी छोरी दुई बहिनी दुई भाइ छोरा उहाँहरूलाई छोडेर जानुभयो।
हजुर हजुर, दुई भाइ छोरा।
हामीले अघि 1 मिनट मौन धारण गऱ्यौँ। उहाँहरूले स्वर्गको बाटो अब जुन चाहिँ अब तपाईँ हामीदेखि छुटेर जानुभयो, तर उहाँहरूको सन्तति, उहाँको सन्तानले धर्मशाल पौवापाटी उहाँहरूले निर्माण गरिदिनु भयो। सदा सर्वदा छोरा नात सन्तानले गरिदिएको धर्मशाल पौवापाटी भन्ने कुरो सम्झना रहिरहन्छ र उहाँहरूले दुःख कष्ट गरेर भनौँ उहाँहरूको सम्झना बाबा आमाले हामीले हुर्कायो पढायो, हामीले के दिन सक्छौँ त भन्दाखेरि उहाँहरूले सोचमा ल्याएर आज धर्मशाल पौवापाटी बनाइदिनु भएकोमा तपाईँ हामीले सबैले नै खुसीको साथ गर्व मान्नुपर्छ। त्यस उसले गर्दाखेरि अब यो धर्मशाल पौवापाटी भन्ने कुरो पनि सापकाज हुनेले मात्रै गर्न सकिन्छ, नसापकाज नहुनेले हामी गर्न पनि सकिँदैन। सम्झना त छ, मनमा त छ, तर अब गोजीमा छैन। त्यसले गर्दा उहाँहरूलाई उहाँको दलबहादुर, स्वर्गीय दलबहादुर र स्वर्गीय दिलकुमारी हाम्रो भतिजो बुहारीहरूलाई उहाँहरूलाई सम्झनाको स्वरूपमा सदा सर्वदा उहाँहरूको छोराछोरीले मात्र नभएर उहाँहरूको सन्ततिले पनि यो हाम्रो हजुरबा हजुरमाको सम्झनाको धर्मशाल पौवापाटी देख्नु पाओस् भन्ने हामी प्रार्थना गर्दछौँ। उपस्थित सबैजनाको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। उहाँहरूलाई पौवापाटी धर्मशाल पानीघाट बनाइदिनु भएकोमा नानीहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्झना स्वरूपमा हामी सधैँ नै यो धर्मशाल पौवापाटीले चाहिँ हामी सम्झना फलाना फलानीको भनेर हामी भनिरहनु पाऊँ भन्दै यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमकै क्रममा यस तारा पार्कको प्रतिनिधि जो आउनुभएको छ अध्यक्षज्यू झुमा गुरुङजी, उहाँलाई पनि आफ्नो छोटो दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र आज जुन दलबहादुर नयोङहाङ र दिलकुमारी वानेम लिम्बूज्यूको नाममा यो टहरा निर्माण गरिदिनु हुने दाता सम्पूर्ण उहाँको छोराछोरीहरू, परिवारजनहरू, त्यसै गरी आफ्नो आफन्तज्यूहरू र त्यसै गरी पत्रकारज्यूहरू, यहाँ जति पनि हाम्रो हरियाली सामुदायिक वनको हाम्रो कार्य समितिज्यूहरू जति पनि 19 वासी उपस्थित हुनुभएको छ, सम्पूर्ण यहाँहरूलाई म समूहको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट दुःखको घडीमा भए पनि नमस्कार टक्राउन चाहन्छु। र हजुरहरूले यो हरियाली सामुदायिक वन उपभोक्ता समूहको हाताभित्र रहेको तारा स्वर्गीय तारा स्मृति पार्कभित्र हाम्रो दलबहादुर नयोङहाङ र दिलकुमारी वानेम लिम्बूको सम्झनामा एकदमै राम्रो सुन्दर पुटुक्क परेको टहरा निर्माण गरिदिनु भएको छ। यसको लागि हाम्रो मनकारी हाम्रो छोराछोरी र आफ्नो आफन्तज्यूहरूलाई म सामुदायिक वनको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो स्थल भनेको चाहिँ कस्तो हो भने एकदमै पवित्र र यहाँ चाहिँ हजारौँ लाखौँ चाहिँ पर्यटनहरू भित्रिने गर्छन् र दिनमा हाम्रै वडावासीहरूदेखि लगायत हाम्रो छिमेकी वडावासी, धरानवासी सम्पूर्ण यो हाम्रो सहरी एरिया भएको कारणले गर्दा हाम्रो सहरमा चाहिँ एकदमै धुवा धुलोको एकदम त्यो समयहरू बढी भएकोले कहाँ जाने त भन्दाखेरि उहाँहरू पनि यस पार्कमा चाहिँ घुम्नु आउने, शनिबारको दिनमा धेरै भिड हुन्छ, छुट्टीमा नानीहरूलाई घुमाउन ल्याउने क्रममा चाहिँ यस तारा पार्कमा पनि त्यो बच्चाहरूलाई चाहिँ यहाँ घाम हुन्थ्यो, पानीले कुर्थ्यो होइन। यहाँ व्यायामशाला छ, हाम्रो वडा नम्बर 19बाट चाहिँ निर्माण गरिएको व्यायामशालामा आउने व्यक्तित्वहरूलाई पनि पर्खाइमा कुर्नु पर्दाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ आवश्यकता थियो यो चिज चाहिँ भन्नै पर्दा। र हाम्रो यो तारा पार्क उपसमिति भन्ने एउटा गठन हुनुहुन्छ, जसको चाहिँ म सचिव हो र यो हरियाली सामुदायिक वनको चाहिँ म अध्यक्ष हो। र म सचिवको हैसियतले भन्नुपर्दाखेरि हामीले वडा प्रदेश सरकारबाट चाहिँ यो तार घेराबारा चाहिँ यसपालि यो हामीले संरक्षणको लागि प्रदेश सरकारबाट निर्माण गऱ्यौँ। र स्वर्गीय तारा मेयर साहबको चाहिँ हामीले शालिग एउटा राखेको छौँ, नामाकरण गर्ने अब हामीले छिट्टै जमर्को कसेका छौँ। र यहाँ चाहिँ विभिन्न अरू पनि एकदमै पार्कको लागि सङ्गिलो, एकदम सङ्गिलो खालको चाहिँ चिजहरू बन्ने प्रदेश सरकार, सङ्घीय सरकार, हाम्रो स्थानीय सरकारबाट चाहिँ अब यहाँ योजनाहरू पर्ने क्रम जारी नै छ होइन। र तपाईँहरूले पनि एकदम सुन्दर ठाउँ चाहिँ पाउनु भएको छ, तपाईँहरू पनि भाग्यमानीमा पर्नुहुन्छ। यो ठाउँ चाहिँ कस्तो हो भने कतिपय दाताहरूले चाहिँ मागिरहेको थियो पहिल्यैदेखि निर्माण हरेक गरिदिन्छु भनेर मागिरहेको अवस्थामा पनि हाम्रो उपसमिति टिम र हाम्रो हरियाली सामुदायिक वनले चाहिँ यो ठाउँलाई चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराउन सकेका थिएनौँ। किनभने चाहिँ हाम्रो यो चाहिँ सरकारद्वारा चाहिँ निर्माण गरिने पार्क भएको कारणले त्यो रहिरहेको अवस्थामा, तर रहिरहँदा पनि यो खाली जग्गा चाहिँ एकदमै यसलाई चाहिँ यो आवश्यकताको चाहिँ यो जुन व्यायामशाला आउने पर्यटकहरूको लागि चाहिँ आवश्यकताकै यो चिज चाहिँ थियो हाम्रो यो फलाइचा टहरा चाहिँ जुन चाहिँ त्यो निर्माण गरिदिनु भएको छ। त्यसको लागि चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु जुन परिवारजनलाई चाहिँ। र हजुरको यो हाम्रो जुन स्वर्गीय दलबहादुर नयोङहाङ र दिलकुमारी वानेम लिम्बूले चाहिँ स्वर्गीयमा बास होस्, उहाँहरूको चाहिँ माथि उहाँहरूको सम्झनामा हामीलाई टहरा बनाइदिनु भएको छ। जति पनि यहाँ शीतल तापेर बस्नुहुन्छ उहाँहरूको छहारीमै बसेको जस्तो महसुस होस् हामीलाई पनि हुन्छ होइन। आउने दिनमा जुन मनकारी दाताहरूले यसरी नै यो सामुदायिक वनमा चाहिँ हरेक चिजहरू अरू पनि निर्माण गर्ने हाम्रो डिपिआरहरू बनेको छ।
त्यसमा हजुरहरूले पनि अझै पनि यो हाम्रो मामा छ्यामाको त यो भइहाल्यो, अझै पनि मनकारी दाता कोही हुनुहुन्छ भने इच्छुकले हामीसँग सरसल्लाह गरेर अरू चिजहरू पनि यहाँ निर्माण गर्न सकिने म जानकारी पनि गराउन चाहन्छु हजुरहरूलाई। र आउने दिनमा जुन टहरा बनाइदिनु भएको छ यसको संरक्षणको निमित्त हामी सधैँ नै लागि पर्नेछौँ। तपाईँहरूले यस्तो राम्रो योगदान गरिदिनु भएको छ यो टहरा निर्माण गरेर, त्यसको लागि हामी सबै टिम जति पनि तारा पार्क उपसमिति र हरियाली सामुदायिक वनको सम्पूर्ण कार्य समिति टिम चाहिँ यो टहराको संरक्षणको निम्ति चाहिँ लागि पर्ने प्रतिबद्धता पनि जाहेर गर्दै सबैजना उपस्थित हुनुहुने सम्पूर्णलाई म यो टहरा निर्माण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु।
धन्यवाद अध्यक्षजीलाई। उहाँले धेरै राम्रो कुरा राख्नुभयो। यस स्मृतिलाई जगाउने, हेरचाह गर्नेदेखि लिएर संरक्षण गर्ने धेरै कुराहरू गर्नुभयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ। र अब यस छहारीलाई हस्तान्तरण गर्ने क्रममा छौँ। स्वर्गीय दलबहादुर नयोङहाङ र स्वर्गीय दिलकुमारी वनेम नयोङहाङज्यूको परिवारले आफ्नो बुवा आमाको नाममा शीतल छहारी निर्माण गरी मेयर तारा पार्कलाई हस्तान्तरण गरिएको छ। के छ यसको लागि यो पढेर सुनाएर गर्ने कि के गर्ने यो त होला होइन।
दलबहादुर नयोङहाङ, स्वर्गीय दिलकुमारी वनेम लिम्बू, जिल्ला ताप्लेजुङ मूलवासी गाउँपालिका 6 सबै फाकुम्बा कति नम्बर 9मा स्वर्गीय पृथ्वीमान नयोङहाङ र स्वर्गीय बजरी रानी
9 स्वर्गीय बुद्धिरानी
दाजु म आइहालेँ ल, नत्र यहाँ हरियाली आउनु न दाजु ल,
पोमाङ लिम्बू कोखबाट जन्म भएका श्री दलबहादुर नयोङहाङ X2155570910GR को सही स्थानमा स्वर्गीय श्रीप्रसाद वनेम र धनमाया आङजङको छोरी दिलकुमारी वनेमसँग वैवाहिक सम्बन्धमा बाँध्नु भई हाल जिल्ला सुनसरी धरान वडा नम्बर 19 धनकुटे रोडमा स्थानीय बसोबास गरी आउँदा स्वर्गीय रहनु नभएकाले उहाँहरूको दिवंगत आत्माले
बस्नु न, आइहालेँ म, आइहालेँ, एकैछिन बस्नु।
दिवंगत आत्माले चिर शान्ति पाउन् भनी
शान्ति पाउन भई सम्झनाको लागि टहरा निर्माण गरिदिएका छौँ।
छौँ। परिवार पूर्ण
परिवार नाम भन्नुभयो छोरा इकेन्द्र नयोङहाङ, बिगेन्द्र नयोङहाङ, छोरीहरू कविता नयोङहाङ, अन्जु नयोङहाङ, बिरुवा नयोङहाङ, पुनम नयोङहाङ एवं सम्पूर्ण नयोङहाङ लिम्बू परिवार स्थापना 21 भन्नुभयो।
2081 होइन तल
हाम्रा काका स्वर्गीय दलबहादुर नयोङहाङ र स्वर्गीय दिलकुमारी वनेम सम्झनामा छोराछोरीद्वारा टहरा निर्माण गरी तारा स्मृति पार्कलाई हस्तान्तरण गरियो। समाजका सबैजनाले धेरै धेरै सहयोग गर्नुभएको छ। यसको लागि म सबै नियम परिवारलाई चाहिँ मेरोबाट एकदम धन्यवाद। अब यहाँ मान्छेहरू आउने अब एक्सर्साइज गर्नुहुन्छ, उहाँले एकदम रेस्टको लागि यता यसो बच्चा बच्चीलाई बस्नुको लागि। अनि साथी म दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद, छुटिनु भएछ है। एकदम तपाईँहरूले खुवाउनु दिनुकोमा तपाईँहरू एकदम धन्यवाद है वडा नम्बर 19हरूलाई। हुन्छ।
मेयर तारा सुब्बा पार्कलाई चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ उहाँको छोरा मित्र जेठा छोराबाट। र अब हामी अन्त्य अन्त्यमा छौँ। यस स्वर्गीय मेयर तारा सुब्बा पार्कका प्रतिनिधिहरूलाई के कुरा भन्न चाहन्छौँ भने यो हामीले जुन दिएको चिजलाई हाम्रा ल्याङ परिवार, हाम्रा दलबहादुर नयोङहाङ र स्वर्गीय दलबहादुर नयोङहाङ र स्वर्गीय दिलकुमारी वनेम नयोङहाङज्यूको सम्झनामा तयार पारी उहाँका छोराछोरीहरूले हस्तान्तरण गर्नुभएका जुन चिज टहरा छहारी शीतल छहारी चाहिँ सदैव सफा सुन्दर रहेको हामी सबैले देख्न पाऊँ भन्दै स्वर्गीय दलबहादुर नयोङहाङ र स्वर्गीय दिलकुमारी वनेम नयोङहाङ काका काकीको आत्माले शान्ति पाओस् हार्दिक संवेदना प्रकट गर्दै आजको छोटो विधिगत गरिएको कार्यक्रम सम्पन्न भइसकेको घोषणा गर्न चाहन्छु।
धन्यवाद।